रोहनी आयो।
फुली लाएको छु, हेर न।
के गरेर आएको हौ? अम्बो, नाकमा नाकको फुली कानैमा।
कानैमा झुम्काना कानैमा झुम। दिदी हेर न, स्वामीले लिएर आइदिनु भएको।
ए हो, कस्तो प्रिटी।
एकछिन उठेर बताउँछु।
मक्खै परेर खै।
एकछिन उठेर बताउँछु है दिदीलाई। हेर्नु त, कुर्ता तिन तिन एउटा लिएर आउनु भएको छ।
अनि यो तिलहरि पनि?
ए होइन, तिलहरी त कहाँ, मैले आफै किनेको ल। यसो दाजुले बहिनीको लागि तिलहरी किन्न मिल्छ र त्यस्तो?
होइन होइन, त्यस्तो होइन, तिमीलाई के केहरू मन परिरहेको हुन्छ नि त, अनि बा तिमीलाई मन परेर ल्याइदिनु भयो कि भनेर क्या। तिमीलाई चाहिँ श्रावण लागेछ त अन्त।
मलाई यस्तो लामो तिलहरी चाहिरहेको छ दिदी।
त्यो उयो होला, तिजमा लगाएर यस्तो गरेर नाच्ने होला। त्यता पाउँदैन।
त्यो हजुर।
त्यता पाउँदैन नि।
पाइन्छ पाइन्छ ल, कता कता पाइन्छ मलाई त थाहा छैन। खास म बजार जान्न होइन।
त्यो पाएको ठाउँमा थिएन नि।
कहाँ खै, यो त मलाई गिफ्ट दिएका हुन्।
ए हो, रोहनीले त तिलहरि सबै गिफ्ट आउँछ यार। तिलहरी त आफ्नो।
दिदी कहाँ हुनुहुन्छ अब? कहाँ हुनुहुन्छ?
हँ?
कहाँ हुनुहुन्छ?
म त घरमै छु अहिले त।
घरमा?
मामा घरबाट फर्किसकेँ नि।
ए घर आइपुग्नु भयो? ए कस्तो भयो, राम्रै भयो सबै?
सबै राम्रो भयो। मेरो पनि लिपस्टिक एड गर्नु पर्यो यार मेरो।
मेरो लिपस्टिक हेर, स्वामीले लिएर आएको त्यो हिमौराको त्यसले गरेको। दिदी हेर न, अस्ति नै यहाँ डन्डीफोर कस्तो धेरै थियो, आजकल अलिकति पातलो भएछ हेर्नु त।
स्किन केयर गर न, उयो गरिकन, मिस नगरिकन।
स्किन केयर रातभरि आजकल फाउन्डेसन साउन्डेसन केही लाउँदैन, त्यही स्किन केयर लाएर सुत्छु मजाले, त्यस्तो गरिराखेको छु।
मेकअपहरू चाहिँ त्यहाँ धेर भएछ। मेकअपहरू चाहिँ सधैँ नगर क्या।
आजकल त गर्ने छ रे।
कहिले कहिले मात्र गर्नु, अनि स्किन केयर चाहिँ सधैँ गर्नु क्या। सधैँ गर्नु भन्दा म त अस्ति 10 दिन मामा घर बसाएर 10 दिन सनस्क्रिनसम्म नलगाएको, यस्तो ट्यान्ड, यस्तो काली, कस्तो फेस त भ्यागुता जस्तै भइरहेको थियो।
रातिमा ए अनि के आज त लाइभमा आउनुभएको छ त?
आज अस्ति त म के रे टप विजेन्दाहरूको होइन, के रे उयो के पो भन्दै थियो हौ, अस्ति त म क्या मेरो माइन्ड भुलाउन लागेको थिएँ क्या लाइभ, थाहा छ अस्ति उयो गर्दाखेरि। अनि आज चाहिँ खुसी नै भएर आएको। अस्ति त यसो अब कति भयो नि त सोसियल मिडियामा पनि गफ नगरेको भनेर आएको थिएँ क्या।
गर्नुपर्छ अनि याद गरेर दिदी तिजमा नाच्ने होला नि छम छमी।
म त तिजहरू त मनाउँदिनँ है खै कहिले पनि। पहिला एकचोटि चाहिँ गएको थिएँ। सिजलिङ तिमी स्लिम भएछौ त, कति केजी वेट लस? म धरानमा हुँदा 4 केजी वेट लस गरेको थिएँ। अब चाहिँ मोटाउने फेरि ओभर सबले स्किनी भयो भयो स्किनी भयो भन्यो, अनि त्यही भएर।
म पनि मोटाउने हो दिदी अब।
तिमी चाहिँ अलिकति मोटाउ है।
मोटाउनु जति खायो दिदी नमोटाउने के खालको होला, नमोटाउँदिनँ। जति खायो घर आउँदा पनि भात खान्छु, काममा पनि यत्रो भात खान्छु, बिहान पनि भात खाएर यत्रो जान्छु, मोटाउने मोटाउँदा के भएको होला?
डाइट पेल न पुरा मोटाउने, म पठाइदिन्छु सबै तिमीलाई लिस्ट बनाएर, खाऊ नि फेरि त्यस्तै।
होइन, यहाँभित्र के भन्छ नि त्यो किरा छ कि क्या हो?
पुरा सबै खाइदिने।
त्यस्तो किरा पो छ कि क्या? अब म डक्टर गएर बताउँछु, अब भएन।
ल तिमी चाहिँ तर अलिकति मोटायो भने झन् राम्रो देख्छ क्या।
अलिकति मोटाउनु त मेकिङ स्लिम, धेरै स्लिम भएछु, धेरै स्लिम।
तिमी त अघिदेखि लाइभमा थिएछौ त, मैले हेरेको।
स्वामीसँग बोल्दै थिएँ, साथीहरूसँग मजाक गर्दै थिएँ, हँसाउँदै थिएँ सबैलाई। अनि
तिमी त ओभर हँसाउँछ नि त, सबलाई खुसी बनाउँछौ।
हँसाउँदै थिएँ। थाइल्यान्ड आए बाद दिदीको भ्लगमा पनि म मात्रै बोल्ने हो।
ल ल ल, तिमीलाई नै, तिमी नै भ्लग गर भनेर तिमीलाई नै दिन्छु ल।
थाइल्यान्ड आएपछि नबिर्सिने है मलाई बहिनीलाई।
कहाँ बिर्सिन्छु हौ नियोफाइट, यो ढोका बन्द गर्न, मुमालाई डिस्टर्ब हुन्छ होला प्लिज। हजुरले यसपालि मेहेन्दी लगाउनु भएको छैन? मलाई त्यस्तो मेहेन्दीहरूमा इन्ट्रेस्टै लाग्दैन हौ। पहिला एकचोटि चाहिँ लगाएको थिएँ। तिमीले मेहेन्दी लगायौ?
एकछिनमा लाइभ इन गरेर लाउँला नि, अघि लाइभमा थिएँ दिदी। आज लाइभ के के टिकटक के भएको पोस्ट गर्छु, जिरो मात्रै देखाएको छ।
लु सबको त्यस्तो भएको रहेछ। मैले नि रोहनी 1 घन्टा 1.5 घन्टा म क्याफेमा थिएँ नि त कि त्यति बेला उयो गरेको होइन, पब्लिक गरेको, अहिलेसम्म त्यो पब्लिकै भएको छैन, सबैको त्यस्तो भएको छ अरे।
मेरो पनि हो सबैको। अब टिकटकको अपडेट गरेका होला, त्यो टिकटक कम्पनीले नै अपडेट गरेका होला, त्यसले अस्ति अनि अस्ति नै फेसबुक मेसेन्जर पनि भएको थियो नि यहाँ थाइल्यान्डमा, मेसेन्जर पनि फोन गर्न कल गर्न नभएको थियो सबैको।
के अरे मेसेन्जर त म खासै चलाउँदिनँ क्या, अनि टिकटक चाहिँ अघि पोस्ट गरिदिएको थिएँ, अहिलेसम्म पब्लिक भएको छैन।
टिकटक खुल्यो कि खुलेन? भोलि बिहान खुल्छ होला मेरो सायदै मेरो त्यो।
मैले त पब्लिक गर्दैछु, त्यति बेला आफै हुन्छ होला। तिजमा हनुमान कम्प्लेक्स आउनु है नाना मिल्यो भने रे। अब खै हेरौँ, म त तिजहरू त खासै मनाउने खालको त होइन,
मलाई त नेपालको तिजमा घुम्न लागेको छ, कस्तो हुन्छ रङ्ग हुन्छ भनेर।
तर यस्तो हो, घर घरमा प्रायः जसो अब हुन्छ नि, अब बिहे गरेको दिदीहरू छोरी मान्छेहरू चाहिँ अब ती के अरे माइत गएर दर खाने, रमाइलो गर्ने, अब दाजुभाइ सबै दिदीबहिनी भेटघाट गर्ने त्यस्तो मनाउने चाहिँ ओभर गर्नुहुन्छ। प्लस ठाउँ ठाउँमा प्रोग्राम राखेको हुन्छ क्या नेपालतिर चाहिँ, कि त पब्लिक ठाउँहरूमा पनि हुन्छ कि त आफ्नो प्राइभेट प्राइभेट पार्टीहरू त्यसरी पनि अर्गनाइज गर्नुभएको हुन्छ क्या तिजको प्रोग्रामहरू। अनि त्यसरी हुन्छ, वाइल नाच्छ, खान्छ, रमाउँछ। ए तिज त फेरि मनाउने त दह्रो मनाउँछ नि हौ।
खै हाम्रो त यत्तिकै के यत्तिकै सिन्दुर लगाएको, कसको सिन्दुर लाइन्छ कुनै के रे दिदी?
कसको कसको लगाएको त्यो चाहिँ, कसको नाममा सिन्दुर?
आज एउटा तिज गीत आएको थियो होइन, ए के
उयो गीतमा बनाऊ न, मेरो सौभाग्य यो
कति एउटा बनाएको छु, बनाएको छु त दिदी, दुईटा दुईटा भइसक्यो हेर्नु त।
त्यो गीतमा
गराएको छु।
म चाहिँ अब पछि खै कुनै बिहे त गर्दिनँ होला, तर पनि यस्तो कहिले हुन्छ त्यो गीतमा बनाउँछु टक्कसँगले।
गराउनु पर्छ, मलाई पनि मजा आउँछ दिदी, मलाई पनि यस्तो मनपर्छ, चुरा पोते सिन्दुर लाउन मनपर्छ हो, किन हो कुनि?
मलाई चाहिँ नि कहिले कहिले त्यो त्यस्तो चुराहरू चाहिँ अब हुन्छ नि त्यो इभेन्टहरूमा साडीहरू उयोहरू लेहेङ्गाहरू लगाएको बेला अलिअलि, नत्र त खै के खालको केटी हो म त, घरिघरि त केटा हो केटा हो जस्तो पनि लाग्छ होइन, त्यस्तो केही कुरामा इन्ट्रेस्टै लाग्दैन।
म त यो गाना बनाएको छु आज दिदी। अर्कैको सिन्दुर फैलिए पनि चेलीलाई माइतीको माया त छ नि, आज आमैले किनिदिएको नौरङ्गी फुले भोलि मैसँग होला कि नहोला, त्यस्तो सेन्टी गाना बनाएको।
सेन्टी छ सुन्दा, तिमीले गाउँदा त रमाइलो सुन्यो त नि।
र नाच्न रङ्ग छ अलिकति अब माइतीको यादमा होला नि तिज, अब छोरी चेली तिजमा अब माइत जाने त्यस्तो गाना। एलिना चौहान र रचना रिमाल अर्की दुईजना छिन्, को चिन्दिनँ, उनीहरूले चाहिँ चिन्छु।
उहाँहरूले त गीतहरू त राम्रो गाउनुहुन्छ, लाइक दामी क्या।
मेरो फेभरेट को रहेछ भन्नु त, मेरो फेभरेट सिङ्गर
त्यो एलिना चौहान,
होइन?
Rachana Rimal,
No no no,
favourite singer
त तपाईँको जस्तै पछि राई छ।
Melina Rai.
ए ठ्याक्कै हो, मेरो फेभरेट सिङ्गर।
मेलिना राईको एउटा गीत गाऊ।
के गाना छ तिजको गाना? के गाना तिजको गाना? तिजको बेला तिजकै गाना बेला हरिया हरिया लगाउँदै फरिया। आवाज त कागको जस्तो छ भयो दिदी।
को आयो हौ? बोल ल तिमी। हेलो होइन, टिकटक भिडियो अपलोड गर्नु मिलेकै छैन कि के हो? पब्लिक भएको त मैले पब्लिक गरेको हो, पब्लिक गरेको त कति बेला पो हो त, कति बेला।
मिलेको छैन अरे हौ।
लास्ट ब्युटिफुल छ बहिनी रे, thank you. किन हो र यति राम्री नाना रे? स्किन केयर आज चाहिँ, अनि हल्का मेकअप, त्यस पछाडि टिकटकको फिल्टर।
कहाँ गयो?
आजको मेरो न्यू नेल्स।
युएस कि युएसए गएको होइन र अनि कसरी?
छ्या भिडियोमा त राम्रो देख्दै छैन त हौ। त्यो सबैको त्यस्तै बिग्रेको छ अरे। ए हो, हाङ त युएस कि युएसए गएको होइन र, अनि धरान कसरी रे? होइन, उहाँहरू कामको लागि हिजो जानुभएको थियो काठमाडौँ, अनि आफ्नो काम सकेर फेरि आउनुभयो। अब युएस टुर छ उहाँहरूको, युएस मात्रै होइन कता कता टुर छ। अनि उहाँहरूको पेजलाई फलो गर्नु न, अनि कता कता नजिक हुनुहुन्छ अनि उहाँहरूको सोहरूतिर पनि जानु, सपोर्ट गर्नु।
कहाँ हो यो रिकल गर्ने ठाउँ?
मैले त 3-4 केजी 3-4 चोटि डिलिट गरेँ रे। ए हो राप्स्टार दादा, हेर्नु न, मैले डिलिटै गरेको छुइनँ, मैले त त्यहाँ टिकटकबाट खिचेको थिएँ, अनि उयो मिल्दैन क्या,
काम दिएको अब चाहिँ म सिरियस भएर
उयो गर्नै मिल्दैन, के गर्नु मिल्दैन भन्नु न, डिलिट गर्नै मिल्दैन। त्यो पब्लिक भयो भने आफै भोलितिर हुन्छ।